के हो यो?
त किन एकरो भइरहेको? ओए प्रताप,
के गरेको यो? के भयो तँलाई?
खोइ।
प्रताप, के बोकेको यो? यो त धेरै वर्ष पहिला राजा महाराजाको पालाको पुरानो सामान जस्तो पो देखिन्छ त, कसरी भेटिस?
खोइ।
आज तिमीले मेरो आँखा फुटाउन खोजिस्। अस्ति तरबारले पोपोको घाँटी झन्डै छिनाइदिएको। तँलाई मान्छे मारे भूत चढ्यो क्या?
खोइ।
जे भन्दा पनि खै भन्छ मुला। यसको बारम्बारको यो हरकत हेर्दाखेरि त यसलाई भूतप्रेतले एट्याक गरेको हुनुपर्छ। यसको हामीले बेलैमा उपचार गरेनौँ भने यसले हाम्रो अपरेसन गर्छ।
अब के गर्ने त यार, अब यसलाई कहाँ लाने?
कङ्काल डाँडा, त्रिकाल बाबा, त्रिकालदर्शी अघोरी बाबा, भूत, भविष्य, वर्तमान तीनवटै कालको बारेमा थाहा पाउने, जस्तो सुकै आत्मा, भूत, प्रेत, पिशाचलाई पन्साउन सक्ने। त त्यहाँ गइस् भने स्योर ठिक हुन्छस् प्रताप, तर त्यहाँ जान जो कोहीले हिम्मत गर्न सक्दैन। त्यहाँ जान खतरा छ।
मलाई खतरासँग खेल्न मजा आउँछ, तर आजकल मलाई बारम्बार के भइरहेको छ मलाई आफैलाई थाहा छैन। यदि त्यहाँ पुगेर मलाई ठिक हुन्छ भने हिँड जाउँ केटा हो। भिड भएर सुन्नुहोस् तिमीहरूलाई, छिटो।
ओइ, मैले त सुनेको त्यो अघोरी बाबाले मान्छेको मासु खान्छ रे हो।
हो यार, मैले पनि त्यही सुनेको। एकदम खतरा छ रे, परेको पानी पनि रोकिदिन्छ रे।
अबै तिमीहरू जाऊ, म जान्न।
जाउँ जाउँ हामी मार्छ अहिले प्रतापले।
राजकुमार प्रताप,
के भने? देशमा राजतन्त्र हटिसक्यो, म कसरी राजकुमार भएँ? र मेरो नाम प्रताप भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो?
पुरानो कुराको झझल्को आउनु, कसैलाई प्राप्त गर्न खोज्दा प्राप्त गर्न नसक्नु, यो तपाईँको हातमा भएको वस्तुलाई बारम्बार सपनामा देख्नु र आज भेट्नुको रहस्य एकजनामा छ।
त्यो को हो बाबा?
शकुन्तला।
हो बाबा, तर तपाईँलाई कसरी थाहा भयो? शकुन्तलालाई मैले पाउँछु कि पाउँदिनँ? शकुन्तला र मेरो मिलन कहिले हुन्छ?
शकुन्तला र तपाईँको मिलन सम्भव छैन, असम्भव। बाबालाई छोड्दे।
छोड मलाई, यसलाई म मारिदिन्छु आज। असम्भव भन्छस्? शकुन्तला र मेरो मिलन असम्भव हुनै सक्दैन, बुझिस्? यो धरतीमा मैले जन्म लिएको शकुन्तलालाई आफ्नो बनाउनको लागि हो। तैँले कसरी असम्भव भनिस्? साला अघोरी, छोड मलाई।
तपाईँले मलाई मारे पनि काटे पनि तपाईँ र शकुन्तलाको मिलन सम्भव छैन। तर एउटा बाधा हटाउन सक्नुभयो भने सम्भव छ, तर त्यो बाधा हटाउन असम्भव छ।
कस्तो खालको बाधा हो? शकुन्तलालाई म आफ्नो बनाउनको लागि जस्तो सुकै बाधा पनि पार गर्न तयार छु म। भन्, के बाधा हो?
त्यसको लागि हजुरले एउटा कथा सुन्नुपर्छ।
कस्तो कथा? अब यसले कहिले पनि हजुरको हात माग्न आउन सक्दैन राजकुमारी शकुन्तला। जो जसले हजुरको हात माग्न आउँछ नि, म त्यसको यसरी नै गर्दन छिनाइदिन्छु। यदि मैले मन पराएको कुरालाई अरू कसैले मन पराउने कष्ट गर्छ भने त्यो मान्छेलाई नै नष्ट गरिदिने बानी छ मेरो।
एउटा निर्दोष व्यक्तिको हत्या गरेर आफूले आफूलाई बलवान साबित गरिबस्दै हुनुहुन्छ राजकुमार प्रताप। यदि मलाई पनि केही कुरा मन पर्यो भने आफ्नो दिलमा सजाएर राख्छु, तर मन परेन भने दिमागबाट पनि हटाइदिन्छु। र म हजुरलाई कुनै पनि हालतमा आफ्नो दिलमा सजाएर राख्ने छैन, झन् आजबाट त राख्दै राख्दिनँ।
आज होइन, मैले चाहे भने अहिले हजुरको छेउटो रङ्गाउन सक्छु राजकुमारी शकुन्तला। हजुरलाई थाहा छ, यदि मैले चाहेँ भने नि हजुरको राज्यमाथि आक्रमण गरेर अहिले नै हजुरलाई म आफ्नो बनाउन सक्छु। विकल्पहरू धेरै छन् मसँग हजुरलाई आफ्नो बनाउन, तर म युद्धले होइन, प्रेमले हजुर र मेरो प्रेम कथा रच्न चाहन्छु।
बलले मात्र युद्ध जित्न सकिँदैन राजकुमार प्रताप।
बलले मात्रै होइन, मसँग हतियार पनि छ।
के हतियार छ हजुरसँग?
मसँग असङ्ख्य सेनाहरू छन्, गोला बारुदहरू छन्। त्योभन्दा ठुलो हतियार के हुन सक्छ?
मसँग झन् यो संसारको सबैभन्दा ठुलो हतियार छ, प्रेम।
के हो त्यो हतियार?
संसारको सबैभन्दा ठुलो हतियार प्रेम हो, जुन मसँग छ तर हजुरसँग छैन।
राजकुमारी शकुन्तला हामीलाई बचाइबक्स्यो।
मसँग प्रेम छैन भनी बक्सेको थियो नि राजकुमारी शकुन्तला। हो, मसँग प्रेम छैन। यो संसारमा कसैको लागि पनि मसँग प्रेम छैन, मात्र हजुरको लागि छ राजकुमारी शकुन्तला। यो भेट स्वीकार गरेर हजुरको र मेरो राज्यको सम्बन्ध सुमधुर बनाइबक्सियोस् राजकुमारी शकुन्तला। यसैमा यिनीहरूको भलाइ छ, नत्र हजुरको प्रेम पाउनको लागि म यो संसारमा कसैलाई पनि प्रेम गर्ने छैन।
जबरजस्तीले मेरो शरीर त पाइबक्सिनुहुन्छ होला, तर प्रेम पाइबक्सिनुहुन्न। यो हजुरको पुरानो शैली परिवर्तन गरेर आइबक्सियोस्। पाउनुहोस्, पाउनुहोस्, म हजुरको भेट स्वीकार्न तयार छु, तर उसलाई केही नगरी बक्सियोस्। मैले हजुरलाई भनेको थिएँ नि राजकुमार प्रताप, संसारमा सबैभन्दा ठुलो हतियार प्रेम हो भनेर, जुन मसँग छ।
मेरो तीर हजुरको सेनामाथि चलाएको छु, हजुरमाथि चलाउने दिन नआओस्। राजकुमारी शकुन्तला मात्र मेरी हो।
म मारिदिन्छु, म मारिदिन्छु। म त्यसको गर्दन च्वाट्टै काटेर यसरी समातेर लिएर आउँछु म। कहाँ छ त्यो?
उता सिसिरेले शकुन्तलालाई मोच गर्दैछ।
राजकुमार प्रताप, हजुरले पुरै कथा नसुनी गइबक्सिनु भयो। हजुर पूर्व जन्ममा आदमगढको शक्तिशाली राजकुमार होइसिन्थ्यो।
हे राम, यी प्रकृति पनि कति साह्रै रिसाइन्छ नि मान्छेसित। यत्रो सखै सबै सखापै बनाइदिन्छ। मेरो यत्रो धानखेत वर्षभरि खान पुग्थ्यो, सबै पुरियो। अब प्रकृति नरिसाउन् पनि कसरी? मान्छेहरूले चाहिँ धान रोप्ने ठाउँमा प्लटिङ गरेर घडेरी बनाएछन्, अनि जथाभावी डोजर लाछन्, हलर हल्लिया छ भत्किन। अब दोष कसलाई दिने? आफ्नै पुरपुरोलाई दोष दिने अब। आइया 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 आइया, यसरी हिलो हिलो भएको त नि धन्न गाडिनँ म पनि। पन्साउने त होला नि अलिअलि त, अलिअलि सम्याएर दुई चारवटा रुख रोकिदिन पाएदेखि पहिरो रोकिन्थ्यो कि। यहाँ त ढुङ्गै ढुङ्गा छ है।
बा, मलाई 5000 चाहियो
उफ, 5000 होइन, त्यत्रो विधि पैसा तँलाई किन चाहियो?
पाइला सार्नलाई। यहाँ पैसा बिना पाइलै सार्न मिल्दैन। तपाईँलाई थाहा छ त, म गाउँपालिकाको जागिर खानलाई सर्वेमा हिँडिरहेको छु, त्यसकै लागि चाहिएको।
ए तँलाई पैसा चाहियो? मलाई अहिले सिंहदरबार जत्रो घर चाहियो भन्ने बित्तिकै पाइयो? माग्न कति सजिलो छ है। हेर केटा, बरु केटीको हात माग, म मिलाइदिन्छु, पैसा चाहिँ सक्दैन।
तपाईँसँग त पैसा माग्ने कुरा गर्नै हुँदैन। पैसा माग्यो कि केटीको हात माग्ने कुरा गरिहाल्नुहुन्छ, जुन कुरा मलाई पटक्कै मन पर्दैन। अरूको बाउले छोराछोरीले प भन्न साथ पैसाको बिटो हातमा थमाइदिन्छन्। लाखौँ लाख खर्च गर्छन् आफ्नो छोराछोरीको भविष्यको लागि। आफ्नो बाउ चाहिँ छोरोले पैसा सक्ला जस्तो गर्छन्। ए बाउ, मलाई पनि भविष्यको चिन्ता छ।
तँलाई भविष्यको चिन्ता, तँलाई भविष्यको चिन्ता हुने भएको भए त स्कुलमा खोलेको त्यत्रो त्यो पिउनको जागिर खाँदैन थिइस्, खान्थिस् नि त। अहिले त्यो पिउनको जागिर खाएको भए हेर त, तँसँग त पैसै पैसा हुन्थ्यो नि। अहिले यसरी बाउसित पैसा माग्नु पर्थ्यो? तैँसँग पैसै पैसा हुन्थ्यो, अनि मैले पो तँसँग पैसा माग्नु पर्थ्यो। ले त बाबु मलाई पैसा, ओखती खाने भनेर पढ्नु पर्थ्यो कि पर्थेन?
सिंह बरु भोकै बस्छ तर घाँस खाँदैन। म जस्तो पाए त्यस्तो काम गर्दिनँ। मैले गर्ने काम भनेको घुम्ने कुर्सीमा बसेर कलम घुमाउने काम गर्ने हो। मैले अरूलाई नमस्ते गर्ने होइन, अरूले मलाई नमस्ते गर्नुपर्छ। तपाईँ राजा हो भने म तपाईँको राजकुमार।
त राजकुमार राजकुमार हुन्छु भन्दा भन्दा चाहिँ कुमारै भएर जिन्दगी जान लागिसक्यो। बरु एउटी राम्री के राजकुमारी जस्ती कुमारी खोजेर बिहा गर, हो त्यही कुमारीको राजकुमार भयो।
ए बाउ, जहिले जे कुरा गर्दा पनि बिहेकै कुरामा लगेर जोड्नुपर्छ। यस्तो कुरा नगर्नुहोस्, मलाई पटक्कै मन पर्दैन। तपाईँले आजसम्म मेरो लागि के नै गर्नुभएको छ र?
अहिलेसम्म मैले यत्रो दुःख गरेर जोडेको कसको लागि? तेरो लागि होइन। आज मसँग पैसा भएन त, भएको भए त म तँलाई दिन्थेँ नि त। मैले जीवनभरि दुःख गरेको कसको लागि त? तेरो लागि होइन। ऊ देखिहालिस् के अरे, यस्तो राम्रो खेत थियो, जम्मै पुर्यो पहिराले। यो धान बेचेर पनि त दिन्थेँ होला त, अहिले छैन त मसँग।
अरू कुरा मलाई केही पनि थाहा छैन। जसरी भए पनि भोलिसम्म मलाई पैसा चाहिन्छ।
पैसा चाहियो भन्ने बित्तिकै पैसा चाहियो तँलाई। पैसाको महत्त्व नि तँ व्यवहारमा परेपछि थाहा पाउलास् क्या, घर व्यवहारमा। मैले किन पैसा जम्मा गर्न सकिनँ भन्ने कुरो त्यो बेला बुझ्लास्। पैसा माग्न सजिलो छ केटा, मैले तेरो लागि के के गरेको रहेछु भन्ने कुरो त बाउ भएपछि थाहा पाउलास्। बाउ आमाले आफ्नो छोराछोरीको लागि कतिसम्म गरेका हुन्छन् भन्ने कुरो बाउ हुनेलाई थाहा हुन्छ, त मुलालाई के थाहा हुन्छ? त हिजोको चल्ला अहिले बालाई छुने, फर्काएर जाने, काम साम नगर्ने, कहिले सम्झाउने मैले यसलाई? नगरी हुँदैन आफैले। प्रेसरको औषधि पनि सकिएछ। पैसा त जम्मा 60 रुपियाँ बाँकी छ। यति जाब पैसाले के गर्ने मैले? यसपालिको बाली पनि सबै पानीले सखाप पार्यो। आफ्नो बुढेसकालको सहारा भनेको त्यही एउटा छोरो, उसैले पैसा मागेर थर्काएर जान्छ। कोसँग माग्ने होला त मैले पैसा?
ए रामेशसित माग्नु पर्यो, फेरि दिएन भने तोलाको वचन खोलामै जान्छ। पहिला पनि पैसा मागेको हो नि मैले, त्यति बेला नि के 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 भनेर पन्छियो। ओहो के गर्ने त? ए ज्ञानेसँग माग्नु पर्यो, त्यसलाई पनि त मैले परेको बेला सहयोग गरेकै हो। मलाई खाँचो पर्दाखेरि कसो नटार्ला त।
ओहो दाइ पो
म त तैँले बस नभने पनि बसेँ के रे, अनि के गरेर बसिरहेको त ज्ञाने?
के गर्नु र दाइ, त्यत्तिकै बसिरहेको। अनि दाइ तपाईँ कताबाट मेरो घरमा आइपुग्नु भयो त?
मलाई त एउटा सानो अभर पो पर्यो त केटा, त्यही भएर म त तँलाई सम्झेर आएको।
के अभर पर्यो दाइ भन्नुहोस् न, तपाईँको लागि त ज्यानै हाजिर छ नि।
अब सबै कुरो हामी सबैलाई पनि थाहा छ है, तँलाई पनि थाहा छ। यत्रो पानी पर्यो, बर्खाले सबै बगायो, बालीनाली सबै सखा भयो। हेर न, मलाई त अलिकति अप्ठ्यारो भयो क्या यो व्यवहार चलाउन। तँसँग अलिकति पैसा छ भनेदेखि सापट दिन्छस् कि भनेर म त माग्न आएको।
पैसाको त कुरै नगरौँ दाइ, तनावै तनाव छ। उता आकाशबाट पानी पर्या परे, यता पैसाको खडेरी लाग्या लाग्यो।
त्यसो नभन्न हौ केटा। अब तेरो त त्यो जेठो छोरो सुधीर पनि विदेश गएको निकै भइसक्यो, पैसा त पठाइरह होला। अब यत्रो वर्षमा त कति कमायो होला नि त त्यसले पनि। परेको बेलामा यसो चलाइदिनु त।
कहाँ पैसा पठाउनु नि दाइ, उतै बिजोग छ भनेर भन्छ। त्यसले पठाउने भनेको त त्यो समुद्रको वरिपरि खिचेको फोटो मात्रै हो।
जे जस्तो भए पनि तैँले त बचाएर राखेको हुन्छस् क्या। हेर त, मलाई त एकदमै अभर परेर मात्रै तेरोमा आएको। मेरो त औषधि खाने पैसा पनि छैन, फुट्टी कौडी नै छैन। अरू रोग भए त पचाउनु पनि सकिन्थ्यो, अब यो त प्रेसरको रोग, बाँचुन्जेल औषधि नखाइ हुँदैन। तँलाई पनि त थाहा छ नि त्यस्तो कुरा त। फेरि उता छोराले पनि बा काम गर्नु लाग्यो, अलिकति पैसा खोजिदिनु भनेर भनेको छ, दिएन। सापट त हो नि बाबु।
भएको भए दिन्न थिएँ त दाइ, अब छँदै छैन त कहाँ दिनु। तपाईँ पनि मैले तपाईँसँगै ऋण ल्याए जसरी माग्नुहुन्छ त।
ल तँ त रिसाइस् कि क्या हो भाइ? नरिसा न, परेको बेलामा गर्ने हो नि त। सम्झी त, तेरो छोरालाई उहाँ मलेसिया पठाउने बेलामा त कसरी रुँदै आथिस्, तँसँग सुक्को पैसा थिएन, थियो थिएन नि। हो, त्यो बेला मैले तँलाई खाली हात फर्काएँ त। त्यो बेला मैले तँलाई हातभरि पैसाको पिटो दिएको बिर्सिस्?
ओए ठुलो कुरा नगर दाइ, तिमीले पैसा मलाई त्यसै दिया हो र? मेरो छोरो मलेसिया गएर कमाएर तिर्छ भनेर त दिया नि। ल त्यो पनि छाड्दो, तिमीलाई मैले पैसा दिइहालेँ भने पनि तिम्रो तिर्ने बाटो के छ? हँ? न तिम्रो छोरो मलेसिया जान्छ, न तिम्रो छोराले केही काम गर्छ, न तिम्रो छोराले जागिर नै खान्छ। तिम्रो छोराले खाने भनेको त बिहान र बेलुका भात मात्रै हो, अनि कसरी तिर्छौ? तिम्रो छोरो त काम नलाग्ने नालायक रड्डी।
समयको खेल तैँले बुझेको रहन्छस् ज्ञाने। बिग्रेको घडीले पनि सही समय दिन्छ। मेरो छोरा बिग्रेको होइन ज्ञाने, मेरो छोराको घडीमा ब्याट्री चाहिँ नभएको हो, सकिएको होइन। जुन बेला मेरो छोराले घडीमा ब्याट्री हाल्छ नि, त्यसपछि त्यसको समय कहिले पनि रोकिँदैन। अनि सुन ज्ञाने, अहिलेको समय बदलिन्छ। तैँले त पैसा छैन भनेको थिइस् त होइन? यो के त, यो पैसा होइन? पैसा छैन भन्थिस् त, यो के हो? यो पैसा भन्ने जातै त्यस्तै हो क्या। पैसा नपाइन्जेल त गिडगिड्याएर ओहो फकाएर लिने होइन, पैसा पाइसकेपछि चाहिँ मतलबै छैन।
ज्ञाने, एक दिन पालो आउँछ, बुझिराख।
बाबु, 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 आँखा खोल्न छोरा, के भयो मेरो छोरालाई? लाउ न, हे भगवान्, मेरो छोरालाई के भयो? बाबु, आँखा खोल छोरा, बाबु, मेरो छोरालाई के भयो? बाबु, ए बाबु, आँखा खोल छोरा, बाबु, आँखा खोल्न छोरा, आँखा।
होइन, कति रुनु भएको? मलाई केही भएको छैन आमा। मैले त तपाईँले मलाई कति माया गर्नुहुन्छ भनेर त्यतिकै जिस्केको पो त।
यसरी पनि जिस्किन्छन्? मेरो त मुटु नै चुडेला जस्तो भयो। तँलाई केही भइहाल्यो भने त म त जिउँदै मर्छु बाबु। यसरी मेरो अगाडि कहिले नजिस्के है बाबु, तँ त मेरो सब थोक होस्। हे भगवान, मेरो छोरालाई केही नहोस् है। जसले जे भने पनि छोरा भनेको छोरा नै हो। छोरा पाउने भाग्यमानी हुन्छन्। ल तपाईँहरू नै भन्नुहोस् त, छोरा र छोरी मध्ये को जन्मिँदा तपाईँहरूलाई बढी खुसी लाग्छ? कमेन्ट गर्नुहोस् त। म ठोक्वा दिएर भन्छु, छोरा पाउने मान्छे धेरै खुसी हुन्छन्।
त्यही त, तपाईँले मलाई पहिले भन्नुभएको होइन, म जन्मिँदा तपाईँ धेरै खुसी हुनुभएको थियो, तर दिदी जन्मिँदा तपाईँ रोएर झन्डै दिदीलाई फाल्न खोज्नु भएको थियो, होइन र आमा?
हामी मान्छेको के कुरा, भगवान्लाई त गाह्रो थियो। सीता माताले त अग्नि परीक्षा दिनु परेको थियो। छोरी मान्छेको जिन्दगी हरेक क्षण अग्नि परीक्षा हो।
आमा, अहिलेको छोरी मान्छेलाई भन्दा पहिलेको छोरी मान्छेलाई धेरै गाह्रो थियो होला है।
किन र बाबु, तँलाई यो सब किन जान्न मन लाग्यो?
हामीले दिदीलाई मात्रै पेलेको छ जस्तो गर्छे, उसलाई मात्रै दुःख छ जस्तो गर्छे। आमा, तपाईँ दिदीको उमेर हुँदा अहिले शकुन्तला दिदीलाई दुःख भएको जस्तै दुःख हुन्थ्यो र?
अहिलेको दुःख त के दुःख र बाबु, दुःख त त्यो बेलामा हुन्थ्यो। अहिले त धेरै कुराको सुविधा छ। त्यो बेलामा त घरमा चर्फी समेत हुँदैन थियो। चर्फी लाग्यो भने पर पर खेतसम्म जानु पर्थ्यो, त्यो पनि रातको समयमा। दिउँसोमा चर्फी लाग्यो भने दिनभरि च्यापेर बस्नु पर्थ्यो। नछुनी हुँदा पुरानो कपडाहरू प्रयोग गर्नु पर्थ्यो। अहिलेको जस्तो प्याड स्याडको जमाना कहाँ थियो र? आफूभन्दा ठुलो मान्छे अगाडि आयो भने शिर झुकाएर उभिन पर्थ्यो। आफ्नो बिहे गर्ने श्रीमानको अनुहारसम्म हेर्न पाइँदैन थियो। बिहे भएर घरमा पुगेपछि मात्रै थाहा हुन्थ्यो आफ्नो श्रीमान कस्तो छ भनेर। घरमा भएका ठुला बडा मान्छेले उठ भन्दा उठ्नु पर्थ्यो, बस भन्दा बस्नु पर्थ्यो। बिहानदेखि रातिको अबेरसम्म घरकै काम गर्नु पर्थ्यो। साह्रै गाह्रो थियो नि बाबु।
हाम्रो दिदी त्यो जमानामा जन्मेकी भए झन् धेरै भुतभुताउँथ्यो होली आमा।
पुरै निसासिन्थ्यो नि बाबु।
भगवान्ले छोरी मान्छे नबनाएर सबै छोरै छोरा बनाएको भए छोरी मान्छेले यस्तो दुःख सहनु पर्दैन थियो होला है आमा।
छोरा र छोरी हुनुको महत्त्व तैँले ठुलो भएपछि बुझ्छस्। अहिले सानै छस्, बुझ्दैनस्। भोक लागिसक्यो होला, ल हिँड खाना खान। हेर लुगाभरि यसरी धुलै धुलो बनाएर यसरी पनि आमासँग जिस्किन्छन्। ल भोक लाग्यो होला मेरो छोरालाई, ल हिँड भित्र खाना।
ती ज्वाइँ यो घरमा आउन्न मात्रै मैले जानेको छु। छोरी, भित्रबाट त्यो राँगो काट्ने कट्टी लिएर आइज त। विश्वमा पहिलोपल्ट ससुराले ज्वाइँको गर्दन च्वाट्ट छिनालेको खबर पढ्न पाउँछन् मान्छेहरूले आज।
लिनुस् बुवा, मलाई आफ्नो गल्तीको महसुस भइसकेको छ। त्यही पनि तपाईँ मेरो गर्दन छिनाल्न चाहनुहुन्छ भनेदेखि म हाँसी हाँसी मेरो आफ्नो गर्दन अचानोमाथि राख्न तयार छु। त्यसै पनि बुढी बिनाको एक्लो जीवन जिउनु छैन मलाई। जुन दिनदेखि तपाईँको छोरीले मलाई छोडेर आइ नि बुवा, त्यो दिनदेखि म आधा मरिसकेको मान्छे हुँ। तपाईँले मलाई काटेर आधा मरिसकेको मान्छेलाई पुरा गर्ने मात्रै हो। तपाईँलाई धर्म हुन्छ बुवा, मारिदिनुहोस् मलाई, मारिदिनुहोस्। श्रीमतीको जात हुँदा पनि नहुने, नहुँदा पनि नहुने। श्रीमती हुँदा तनाव हुन्छ, श्रीमती नहुँदा झन् महा तनाव हुँदो रहेछ बुवा। तपाईँ आफै सम्झिनुहोस् त बुवा, आमालाई। आमा नहुँदा तपाईँलाई कति पीडा भएको छ। मलाई यत्तिकै मार्नुहुन्छ बुवा। मर्ने मान्छेको इच्छा नसोधी मार्ने मान्छेले मार्यो भने त्यसको त नर्कमा पनि बास हुँदैन भन्छन्। के हो त तपाईँको इच्छा? यो रक्सी तपाईँसँग बसेर सिद्ध्याउने, त्यसपछि खुसी खुसी मेरो गर्दन अचानक माथि राखिदिन्छु बुवा।
बा, तपाईँ पनि यिनीसँगै बस्नु भएको?
त के बाँकी हो? यति राम्रा ज्वाइँलाई छोडेर माइत आएर बस्छ त खुरुक्कै अहिले ज्वाइँसँग फर्किहाल त। मेरा ज्वाइँ नालीका किरा होइनन्, कोइला खानीबाट भर्खर निस्केका हिरा हुन्, हिरा। होला अलिअलि गनाएका होलान्, तर सफा गरेपछि ट्याक्क टल्किहाल्छन् नि।
थुक्क मेरो भाग्य।
मैले मेरो व्यक्तिगत जिन्दगीमा आफैले कमाएको पैसा लिएर रक्सी पिउँदा तँलाई त्यो कुकुरको मन पर्यो? तँलाई छोड्दिनँ म, तँलाई आज म नमरी छोड्दिनँ। तेरो बाउको सम्पत्ति खाएछ, तेरो बाउको सम्पत्ति खायो भनेर तैँले मलाई यसो भन्ने? तँलाई आज म घरबाट निकालिदिन्छु। निस्किन घरबाट, यो बस्दै नबस्। आज म तँलाई मार्दिनँ, तँलाई आज म नमरी छोड्दिनँ। तँ मरिस् भने मैले अनन्त रक्सी खान पाउँछु। अनि यो घरमा भट्टी पसल खोल्छु, भट्टी पसल। तँलाई नमरी छोड्दिनँ। तँ मेरो जिन्दगीको कलङ्क होस्, कलङ्क बुझिस्? मर्छु आज म तँलाई मर्छु।
नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिन रात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान् भनेको। अब
त्यस्तै हो होइन, त्यही हो। हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।